त्यसपछि टोलको विकास गर्नु पर्यो, त्यसपछि तपाईँको आफ्नो वडा गाउँदेखि लिएर अनि केन्द्रसम्म पुग्ने कुराहरू आउँछ। हामी नेपालीमा अहिलेको एउटा भ्रम कस्तो भइदियो भन्नुहुन्छ भने हामी आफै नै अल्छी भएको छौँ के। तपाईँको एक महिना असारको महिना, एक महिना मङ्सिरको महिना, 2 महिना खेती लगाएर 10 महिना हामी बसेर खाइरहेको हो होइन सर। हामी आफै काम नगरेर, हामीले चाहिँ आफ्नो विकास आफै नगरेर देश पछाडि परेको कारण अल्झिन त अब सिस्टम नभएर हो सर। एउटा कुरा हामीले सिस्टम बनाउँछौँ नि, बिहान 6 बजे उठ्ने सिस्टम बनाउँछौँ, 6 बजे उठिन्छ। 8 बजे उठ्ने सिस्टम बनायो भने 8 बजे उठिन्छ कि सर। त्यो हामीमै निर्भर पर्ने कुरा हो। यो विकास नेताले रोकेको होइन, कुनै अरू पूर्वाधारले रोकेको होइन, हामी नेपाली जनताले नै आफ्नो विकास आफै रोकिरहेको कुरा हो।
तपाईँको सुझाव चाहिँ के छ? विकास निर्माणलाई गति दिन के गर्नुपर्छ यस सरकारले?
हामी एक्टिभ हुनु पर्यो, हामी अल्छी गर्नु भएन, हामीले टाइम टेबल बनाउनु पर्यो। टाइम टेबल नभएर हामी बिग्रेको हो सर।
विकास निर्माणमा चाहिँ हेर्ने हो भने के छ भने यो जुन विकास निर्माणका लागि हामीले विभिन्न किसिमका ठेक्कापट्टामा दिने सिस्टमहरू छ, यो सिस्टमलाई हटाउनुपर्छ। सामुदायिक विकासमा चाहिँ जोड दिनु पर्यो। समूहमा बनाउने सामूहिक सहभागिताका कुराहरू गर्ने होइन, जनसहभागिताका कुराहरू गऱ्यो भने अनि देशको विकास हुन सक्छ, अन्यथा विकास हुन सक्दैन।
यसमा अब विकास निर्माण भन्ने बित्तिकै सरकारको भूमिका अहम हुन्छ। त्यसमा अब सरकारको भूमिका अहम हुन्छ भन्दाखेरि जनता पनि त्यसतर्फ जागरुक हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा सम्बन्धित पक्षले ऐन कानुन नियमको चाहिँ अक्षरश पालना गर्नुपर्छ। लिएका ठेक्कापट्टा समयले अथवा अन्य परिस्थितिले नअल्झाएसम्म भनौँ न, बाधा खडा नगरेसम्म त्यो यथासमयमा हुनुपर्छ।